फल हो। जुन कर्म गरिरहेको छौँ त्यही कर्मको फल पाउँछौँ, त्यो फल म चाहिँ बाँड्छु। राजनीतिको बारेमा मलाई अब त्यो अनुभव नै हुँदैन, हाम्रो काम पनि त्यो होइन। यस्तो तपाईँ चाहिँ यस्तो व्यक्ति हो, यस्तो हुनुपर्छ भनेर पनि त्यसलाई भनिँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ देउराली मिडिया।
नमस्कार, देउराली मिडियामा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
यहाँ अचेल के गरेर दिन बिताइराख्नु भएको छ?
केही त हो नि, अब एउटा गुरु आज्ञा अनुसारको केही तन्त्र मन्त्रहरू लिएर अब आफूले जाने बुझेको गुरुबाट लिएको ज्ञानहरू पसिरहेको छु।
यहाँले जुन ज्ञानहरू बाँड्नुहुन्छ कुन विधाबाट गर्नुहुन्छ यहाँले?
हजुर, म एउटा तान्त्रिकबाट।
अनि तान्त्रिकबाट भन्दाखेरि यहाँले शिक्षा लिनुभएकै तन्त्र मन्त्रको कति समयको?
हजुर, यो 17 वर्षको।
17 वर्ष।
हजुर,
हजुरले लिनुभएको 17 वर्ष।
17 वर्षको चाहिँ मैले यो एउटा साधना लिएँ। एक छाक खाने, जहिले नुहाउने, 24 घन्टा 5वटा दियो बाल्ने, मरौँ मरौँ हुँदाखेरि यसलाई दियोलाई स्थगित गर्ने।
ए
अनि
यहाँ अब लाखौँ आउनुहुन्छ, हजारौँको सङ्ख्यामा हुनुहुन्छ, लाखौँको सङ्ख्यामा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ।
हजुर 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 हजुर
अहिले यता कता एकजना यहाँको भक्तमध्ये एकजनाले चाहिँ अलिकति असन्तुष्टि प्रकट गरेर कहिले मिडियामा जाने कहिले केमा जाने भनेर धम्की दिइराख्नु भएको छ, कहिले मिडियामा जानुहुन्छ भन्ने सुन्नमा आएको छ।
हजुर,
त्यो विषयमा अलिकति भनिदिनु।
त्यो को होला त?
सीता थापा नामको व्यक्तिले कहिले गुनासो गर्ने कहिले के गर्ने, मलाई चाहिँ गुरुबाट ठगिएँ म भन्छ अरे।
हजुर हजुर,
उहाँको के छ, उहाँलाई चिन्नुहुन्छ तपाईँ?
उपचार गर्न आएको क्रममा चिन्छु। उहाँले मलाई एकचोटि यही भगवान पाउमा पनि राम गुरुले मेरो लोग्ने सस्ने छुट्यायो भनेर चाहिँ त्यहाँ रिपोर्ट हालेको रहेछ। अनि उहाँबाट मलाई फोन आएको थियो, म त्यहाँसम्म पनि गएको थिएँ र त्यति बेला चाहिँ मैले स्पष्ट उनलाई चिनेँ।
ए भनेपछि उहाँको आरोप के त?
आरोप चाहिँ राम गुरुकोमा म गएको थिएँ, मेरो लोग्ने सस्ने छुट्याइदियो भनेर रिपोर्ट हालेको थियो अरे।
त्यो बेला के भयो त? पुलिसमा कसरी मिलाउनु भयो?
अब त्यो प्राय मैले अब त्यस्तो कर्म गर्ने हो राम गुरु भन्ने कुराहरू चाहिँ स्पष्ट भएन। अनि कुनै गुरुले पनि कसैको रोगले आएर उपचार, कुनै एउटा व्यथा पीडाले आएर आएको उपचार चाहिँ म गरिदिन्छु। कसैको लोग्ने सस्ने छुट्याउने, कसैको 1000 लाग्छ, 2000 लाग्छ, यति लाग्छ भनेर म नतोक्ने, बरु मेरो कसैमा जाओस्, कसैको यहाँ नआओस्। एउटा यहाँ उपचार गर्न आउने एउटा पीडाले पीडितै भएर आएको हुन्छ, उसको मैले 2 रुपियाँ खानुभन्दा यो काम छोडेर मैले गरेर खाँदा पनि त हुन्छ नि।
अहिले पछिल्लो समय पनि उहाँले प्रेसमा चाहिँ के बोल्नुभयो अरे, बोल्न खोज्नुभयो अरे, र रामगुरुले मलाई चाहिँ अलिकति पैसा पनि ठग्नुभयो अरे, मैले लाख 1.5 लाख भन्ने कुराहरू पनि आयो कि सीता थापाजीबाटै चाहिँ होइन।
हजुर हजुर हजुर,
अब यो कसरी पैसाको कुरो आयो यहाँनिर?
त लोग्ने सस्ने छुट्याइदियो भन्ने मान्छेले उसले जे भन्दा पनि भयो नि, कसैको कुनै गुरुले पनि बिग्रियोस्, नासियोस् र अर्काको नाश होस् भनेर चाहिँ गुरुको आत्मामा हुँदैन। गुरुले चेलालाई त्यो ज्ञान पनि दिएको हुँदैन। हामीसँग त्यस्तो तन्त्र मन्त्र पनि हुँदैन।
पहिला थानकोटमा हुनुहुन्थ्यो।
थानकोटमा छु म, थानकोटमा छु।
थानकोटमा त तपाईँको यो आश्रम त यो समितिले चलाएको थियो होइन?
हजुर, 9 जना समिति हुनुहुन्थ्यो। हजुर,
कसरी चलाएको थियो समितिले?
उहाँहरूले पहिला लकी ड्र गर्नुभयो, मान्छेको एकदमै भिड हुँदै गयो। अब एकजनाको उपचार गऱ्यौँ उसलाई राम्रो भयो, दुईजनाको गऱ्यौँ उसलाई राम्रो भयो, अलिक व्यापक रूपमा चलेर गयो। त्यसले गर्दाखेरि अर्काको ठाउँ अब दरिलो ठाउँ पनि थिएन। अब त्यति बेला अलिकति अब त्यही हो, चोरी चकारी आदि इत्यादिको अब जमाना पनि हो। रामगुरुको कारणले त्यता उँधो आउँदाखेरि अब त्यो गाउँटोलमा कुनै चोरी चकारी भयो भने मैले मात्रै त्यत्रो जिम्मेवारी लिन नसक्ने भएँ। दिनदिनै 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 मान्छेको एकदम भिड भयो, लाइन साफ भयो। अनि त्यसले गर्दाखेरि उहाँका गाउँलेहरूले भनिदिनु भयो कि गुरु तपाईँको कारणले यहाँ मान्छे धेरै नै झुक्छ र त्यसले गर्दाखेरि एउटा नियम चाहिँ यहाँ राख्नुपर्छ। यो नियम राखिएन भने भोलि तपाईँलाई असुविस्ता हुन्छ। कस्तो कस्तो प्रकारको असुविस्ता हुन्छ भने एउटा असुविस्ता चोरी चकारी भयो भने रामगुरुको कारणले आएको मान्छेले चोर्यो भने त तपाईँकै टाउकोमा आउँछ। अर्को असुविस्ता यहाँ डन्ठा मुरी लाठी चार्ज आदि इत्यादि पनि हुनसक्छ। समिति बसियो भने तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ, एकैचोटि तपाईँको टाउकोमा आउँदैन, समितिकोबाट मात्रै तपाईँमा आइपुग्छ भन्ने कुरा भयो।
यसो सोचे ठिकै पनि हो, मान्छेको भिड पनि अचम्मै, सुरक्षाको हिसाबले समिति राखियो।
सुरक्षाको हिसाबले ठिक हो। अहिले यहाँ कति भयो तपाईँको?
यहाँ म आएको थानकोटबाट उठेको चाहिँ उठेर म 3 वर्ष सामाखुसी भट्ट साहेबको घरमा बसेँ। उहाँको घरमा मलाई अलिकति पार्किङहरू पनि साँघुरो भयो, मान्छेको पनि भिड भयो। अन्त उहाँले मलाई उपचार गर्ने रुमहरू पनि सितैमा दिनुभएको थियो। म त्यहाँ राम्रोसँगले 3 वर्ष बसेँ। त्यसको पछाडि एकदमै चाप भिड त्यहाँ पनि बढ्न थालेर म माछा पोखरी आएर बुद्ध मलको तल एकजना श्रेष्ठ कृष्ण श्रेष्ठ भन्ने भाइकोमा बसेँ। खोला कर्ती नजिक पारिपट्टि बसपार्क, हरान एकदमै अब हरानहरू लागिरहने, मेरो पनि बच्चा सानो, त्यसले गर्दाखेरि खोलाको छेउमा भएर अलिकति त्यहाँ पनि मलाई असुविस्तै भयो। अनि हाम्रो यो रमेश श्रेष्ठको छोराको चाहिँ मैले पहिला उपचार गरिदिएको थिएँ। उहाँले मलाई थानकोटबाट उठेर धेरै ठाउँ खोज्नु भएको रहेछ। अनि काहीँ भेट भयो, त्यही कृष्ण श्रेष्ठकै घरमा भेट भयो। अलिकति तपाईँलाई यहाँ असुविस्तै छ, बाफलमा मेरो घर छ, तपाईँले लिएर त्यहाँ बस्नुहोस् भनेर भन्नुभयो। त्यहाँ मलाई असुविस्ता पनि थियो। त्यसको पछाडि आएर म यो घरमा बसेको 3 वर्ष भयो।
सुविधा छ यहाँ?
सबै ठिकै छ प्रभु।
भाडा रेगुलर तिरेर
भाडा हजुर मैले हजुर 5 वर्षको एग्रिमेन्ट गरेँ। 5 वर्षको एग्रिमेन्ट गरेर चाहिँ अब 17 वर्षको साधना मेरो 14 महिना बाँकी, म यहीँ पुरा गर्ने।
भनेपछि साधना पुरा गरेपछि तपाईँले हेर्ने ओर्ने गर्नुहुन्न?
हुँदैन प्रभु, हुँदैन।
हुँदैन
मलाई कुनै जोगी साधुले पनि साथ दिँदैन। म चाहिँ कस्तो काम गराउँछु भने दान लिन्छु, त्यो दानलाई कलेक्सन गरेर महादान दिन्छु।
जोगी साधु।
हजुर, जोगी साधु महात्मा।
अनि अरू त ज्योतिषहरूले त दान यो चाहिन्छ त्यो चाहिन्छ भनेर मागी मागी आफू लिन्छन्, आफ्नो आफन्तलाई बाँड्छन्, पैसा पनि यति चाहियो उति चाहियो भनेर भन्छन्, सामान पनि यति चाहियो भन्छन्, कपडा पनि यसो चाहियो भन्छ भन्ने कुराहरू आउँछ।
हजुर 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 हजुर
तर यहाँले भन्नुभयो कि म चाहिँ महादान गर्छु भनेर आफ्नो लागि राख्नुहुन्न?
हजुर, म राख्दिनँ। मैले आफ्नो लागि जति पनि म चाहिँ के भन्छु भने जो यो शरणमा आएर जुन पीडाले आउँछ, भगवान्सँग यही प्रार्थना गर्छु उसको सम्पूर्ण पीडाको हल होस्।
कतिको हल भएर सन्तुष्टि भएर जानुभएको छ?
सीता थापाले लगाएको कम्प्लेन बाइक जुन 1.5 लाख रुपियाँ रामगुरुले मेरो ठग्यो, घरबार बिहाल बनायो भनेदेखि उपरान्त आजसम्म मलाई मैले जुन रोगको उपचार गरेँ, जुन कर्महरू गरेँ, त्यो कर्ममा मलाई कसैले पनि नभनेसम्म आज दिनसम्म मलाई अरू अपराधका यस्ता कुराहरू थाहा छैन।
अरू कसैले पनि फोन गरेर मेरो काम भएन भनेको छैन?
मलाई यस्तो कुराहरू सुनिनँ मैले, अहिलेसम्म कानमा परेको छैन।
छैन।
अब उहाँहरूकै मनमा छ, गुनासो छ, उहाँहरूले पर्ने दिन मलाई म भन्छु भनेर उहाँहरूले राख्नु भएको छ भने त त्यो मलाई पनि त्यति थाहा छैन। रामगुरु मेरो यस्तो काम गरिदिन्छु भन्नुभएको थियो तपाईँले, मेरो काम चाहिँ भएन भन्ने कुराहरू चाहिँ आजसम्म सुनेको छैन।
यहाँ त रोगको उपचार पनि गर्नुहुन्छ।
गर्छु
कुन कुन रोगको उपचारहरू चाहिँ बढी जस्तो गरिराख्नु भएको छ?
मैले धेरै जसो चाहिँ अब भनौँ रोग त अब प्राय सबैमा हुन्छ नै। ग्यास्ट्रिक पनि अहिलेको त नर्मली जस्तो सबै प्राय 10 वर्ष 8 वर्षको नानीहरूलाई पनि ग्यास्ट्रिककै प्रब्लम परेको हुन्छ।
प्रेसर सुगरदेखि
प्रेसर सुगरदेखि लगेर अब यो खानपानको कारणले हो कि धेरै जस्तो सुन्निने, काम्ने, मुटुको फल भन्छन्, कोही पाटेघर भन्छन्, कोही किडनी भन्छन्, क्यान्सरको यो लक्ष्य हो भन्ने कुराहरूले पनि आएको हुन्छन्। कसैको टाउको अपरेसनहरू पनि भनेर आएको हुन्छन्। तर ती अपरेसनहरूलाई पनि आज मैले उहाँहरू परेको शरण, उहाँहरूलाई मैले बताइदिएको दान र मैले जुन लगाइदिएको सातमुखी रुद्राक्ष र शेषनागको औँठी गुरु आज्ञा अनुसारको मैले तन्त्र मन्त्र गरेर लगाइसकेपछि उहाँहरूको त्यो फेरि दोबारा काहीँ गएर रोगको उपचार गरेको कम्प्लेन छैन,
भनेपछि कुनै कम्प्लेन लिएर आउनु भएको छैन, मलाई ठिक भएन, अब यतिमा अहिले औँठी बुटी लाएँ ठिक भएन भनेर?
त्यो मैले सुनेको छैन। जस्तै जयजन्महरू गराइदिन्छु, जयजन्महरू पनि प्राय यही एरियामा पनि हुनुहुन्छ।
कति कति वर्ष उहाँहरू बिहा गरेको कति कति वर्षपछि
मैले अन्तिम धेरै वर्ष भनेको चाहिँ 14 वर्षसम्म जयजन्म नभएकोहरूलाई चाहिँ अहिले 5-7 वर्षको छोराछोरी भएको छ।
बच्चाहरू छन्?
हजुर
यहाँ उपचारको लागि जो आउनुहुन्छ पहिलोचोटि कसरी आउनुहुन्छ यहाँ?
हजुर, यहाँ एउटा टिकटको नियम छ, त्यो टिकटको नियम पनि पर्ने थिएन, तर हामी दुईजनाको अब भनौँ त्यही टिकटकै मात्रै हो। अब म बताउँछु, गुरुआमाले लेखेर दिएको हुन्छ, लेखेर दिएको प्रमाणितमा उहाँहरूले त्यही आधारले काम गरेकोमा रामगुरु यस्तो भन्नुभएको थियो तपाईँले र मेरो यो काम पुगेन भनेर चाहिँ त्यो लेखेर दिएकोमा पनि फर्केर दोबारा मान्छे आएन।
पुगेको छ।
हजुर
ए भनेपछि त्यो लेखेर त्यो भनौँ न त्यहाँ यहाँ आएको बापत प्रवेश शुल्क भनेर एउटा लिनुहुन्छ 500 रुपियाँ।
हजुर हजुर, 500 रुपियाँ
ए त्यो बाहेक के पऱ्यो, पैसा तिर्नुपर्छ यहाँ?
पर्दैन। त्यो बाहेक त उहाँहरूले त्यही हो औँठीबुटी किनेरै लाउनु पर्यो, त्यो त मेरो पनि होइन, आउने हो, उसले 1000 भने 1000 तिर्नु पर्यो, 1200 भने 1200 दिनु पर्यो, अरू शुल्क लाग्दैन।
अरू शुल्क
इच्छाले त्यहाँ मन्दिरमा 5-10 रुपियाँ उहाँले चढाउनु भयो भने पनि अब यहीँ आएर त्यो कपडाहरू दान गरेको हुन्छ, त्यही पैसाहरू निकालेर म जोगीहरूलाई कपडा र त्यो पैसाको दान दिन्छु।
कहिले न कहिले कोही भन्न सकिँदैन, भक्तहरू पनि कुनै आरोप लगाउनु भयो भने तपाईँ कसरी त्यसलाई चाहिँ उ गर्नुहुन्छ, आरोपलाई कसरी चाहिँ ट्याकल गर्नुहुन्छ?
हजुर हजुर, जति पनि मैले उपचार गरेको मान्छेहरू अगाडि आइदिउन् अनि ती मान्छेहरूले नै रामगुरु को हो भन्ने चाहिँ त्यो आरोपको खण्डन गरिदिउन्। म चाहिँ त्यो अर्काले लगाएको आरोपमा म आरोपी हुन चाहन्न।
आफूले कुनै पनि गल्ती गरेको।
म गल्ती, किनभने मेरो नित्य कर्म हो, म त नित्य कर्म गर्ने व्यक्ति हुँ। म कस्तो नित्य कर्म भन्नुहुन्छ भने म बेलुका 24 घन्टामा एक छाकी अन्न खान्छु, आफू भोको रहेर अर्काको भोक तिर्खालाई धेरै याद गर्छु।
र यो कतिपय ज्योतिषहरूले नेपालको भविष्यवाणी गर्छन्, यो के त नेपालको भविष्यवाणी गर्न यहाँले पनि गर्नुहुन्छ कि यहाँ अब उपचार गर्न आउनेको मात्रै गरिदिनुहुन्छ?
हजुर, म मान्छेको मात्रै गर्छु प्रभु, मान्छेको चाहिँ गर्छु।
धेरैजनाले
देशको बारेमा चाहिँ यस्तो कुराहरू जस्तै अब आफूले जाने बुझेको कुराहरू त अब आउने भगत जगतलाई जनाइन्छ नै। अब जस्तै आँधी बेरी आउने, हुरी बतास लाग्ने, अब अलिकति यस्तै झरी बादलको यस्ता मौसमहरूको बारेमा पनि केही अलिकति केही जानकारी हुन्छ। हामीलाई जानकारी हामीलाई पनि भगवान्ले भन्नुपर्छ, आफै बाटो हुने त होइन। हामीले पनि पाउने कर्मको फल हो। जुन कर्म गरिरहेको छौँ त्यही कर्मको फल पाउँछौँ, त्यो फल म चाहिँ बाँड्छु।
त्यो भनेपछि नेपालको भविष्यवाणी गरेर अरू व्यक्तिको भविष्यवाणी गरेर यहाँले चाहिँ गरे।
हजुर, म त्यो कुनै राजनीतिको बारेमा भविष्यवाणी गर्दिनँ। राजनीतिको बारेमा मलाई अब त्यो अनुभव नै हुँदैन, हाम्रो काम पनि त्यो होइन। त यस्तो तपाईँ चाहिँ यस्तो व्यक्ति हो, यस्तो हुनुपर्छ भनेर पनि त्यसलाई भनिँदैन। जस्तो उहाँको लिखितको दिन ग्रहमा जुन चलिराखेको छ, सप्रेको बिग्रेको देखिन्छ, कहिलेदेखि ऊ सप्रिन्छ, कहिलेदेखि कहिलेसम्म ऊ बिग्रेको छ, त्यो दिन दशा बिग्रिँदाखेरि के के हुन्छ भन्ने कुरा चाहिँ स्पष्ट गरेर।
र यदि कसैले मैले चाहिँ रामगुरु कहाँ गएर यो भएन त्यो भएन भनेर उपचारको क्रममा साँच्चीकै आरोपै लगायो, बाहिर भन्दै हिँड्यो भने चाहिँ यहाँले के गर्नुहुन्छ?
हजुर हजुर हजुर, म त्यो आरोप अनुसारको पुलिस प्रशासनमा गएर उहाँहरूले लगाएको आरोप कस्तो हो भनेर त्यहाँ प्रशासनिकमा गएर पनि त्यसको निर्णय गरेर त्यसको निर्णय गर्छु। अनि अब यो कस्तो हो त यो आरोप भन्ने कुरा चाहिँ कुनै प्रशासनिकबाट पनि छानबिन लिन तयारी होला। आरोप लाउला, कसैले टिकट नपाएको खण्डमा पनि लाउला, है त्यो त रामगुरुले यस्तो, मेरो त यस्तो गर्दै उस्तो गर्दै भन्ला। तर जो आएर यहाँ मेरो आम्ने सामने भएर उपचार गर्छ हो उसले मात्रै मलाई चिनेको हुन्छ। अनि जुन चाहिँ आएर उसले उपचार गर्न पाएन, ऊ माथि दुई तिनचोटि धायो, दुई तिनचोटि धाउँदा पनि मान्छेको अब जहिले तहिले टिकटको बुकिङ हुन्छ, भिडै हुन्छ, मान्छे नआउला भन्नु पर्दैन, आइराखेको हुन्छ। त्यसले गर्दा बाहिर गएर चाहिँ अब जस्तै आरोप है रामगुरु त यस्तो ठग्ने यस्तो पो रहेछ भनेर चाहिँ उसले यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ आरोप लगायो भने जुन व्यक्तिले आरोप लगाएको छ त्यो चाहिँ अब यत्रो नियम छ, कानुन छ, त्यो ठाउँमा पनि गएर त्यसको निर्णय गरेर मैले नलगाएको नगरेको दोष मात्रै दोष चाहिँ म माथि लाग्छ भने त्यसको म खण्डन गर्छु।
यहाँको अब यहाँ टिकट सिस्टम छ भन्नुभयो के अनि यो यहाँको खर्च वर्च चाहिँ के खेतीपाती के
हजुर, छैन प्रभु, म चाहिँ अब भनौँ एउटा खर्च वर्षको लागि त्यही 500 रुपियाँ टिकटले अब सातैजनाको म दिनको उपचार गर्न सातैजना आउँछ भन्ने पनि छैन। सातजनामा कोही बेला पाँचजना मात्रै गर्छु मात्रै, दिनमा म सातजनाको उपचार गर्छु।
दिनमा 7जनाको?
अब देख्दा त 7-5 3500 रुपियाँ त आयो टिकटको पैसा भन्ने हुन्छ, तर दैनिक सातैजनाको उपचार हुनलाई गाह्रो छ। कसैको सुतक पर्छ, छोरीचेलीको टिकटहरू परेको छ भने उसको 500को हुन्छ, अथवा कसैको मरुमरु हुन्छ। अब त्यस्तो टिकटमा चाहिँ कोही बेला चारैजनाको मात्रै हुन्छ, त्यसमा बिचमा तिमी आऊ भन्ने कुरा चलन छैन। उसको टिकट फर्काएर उसलाई टिकट सारेर अथवा उसले नहेराउने भयो उसको पैसा फर्काएर उसको एड्रेस नम्बर फोन नम्बरहरू छ भने भाइ तपाईँको उपचार भएन, यो पैसा मलाई पर्दैन, तपाईँ पैसा लिन आउनुहोस् भन्दा पनि मैले होस् गुरु त्यो 500 रुपियाँ अब एउटा दान जस्तो सम्झेको भन्नेहरू पनि छ, त्यो पनि होइन, एकचोटि यहीँ आऊ भनेर म बोलाउँछु।
अनि कति गुरुहरूले त ज्योतिषहरूले त ज्योतिषीय यो पद्धति अप्नाएर काठमाडौँमा घर बनाए, गाडी चढेर हिँडे,
हजुर हजुर
एउटा जो शौखिन जीवन बिताएको छन्।
हजुर हजुर।
यहाँले घर जग्गा जोड्नुभयो कि भएन?
म गुरु नै मेरो नागा, गुरु नै मेरो नागा। कसो पऱ्यो भने हामी खाली खुट्टा पनि हिँड्नुपर्ने हुन्छ। मोटरसाइकलको सोख, तपाईँको गाडीको सोख, घरको सोख अहिलेसम्म आएन। मेरो घर झापा खुजनाबारी मूल घर, महारानी झोडा गाविसबाट चाहिँ ताप्लेजुङबाट झापा महारानी झोडा झर्नुभयो। महारानी झोडाबाट हजुरबाहरू खुजुनाबारी जानुभयो। खुजुनाबारीबाट बाबा इन्डिया जानुभयो। इन्डिया गएपछि बाबाले उतै बिहा गर्नुभयो। अहिले इन्डियामा पनि आफ्नो नागरिकताको हकको कुनै जग्गाहरू छैन। आमाको दाइजो जग्गामा घर चाहिँ पक्की नै गर्नुभयो बुवाले। आमाको दाइजो जग्गा मात्रै, आफ्नो नामको चाहिँ त्यहाँ केही पनि छैन, छैन।
आफ्नो नामको केही पनि छैन
जति पनि झापाको पनि मेरो बुवा बितेर जानुभयो, काका र बुवाको अंश पनि गरेको छैन।
अहिलेसम्म।
हजुर, कति छ कति छ बाबाको हजुरबाको कति थियो र कति कति दाइ भाइको भागमा पर्छ भन्ने कुराहरू हजुर भए छैन, छैन।
खुल्न नपाए दाजुभाइमा अंश भएको छैन, काकाहरू झापै हुनुहुन्छ।
काका झापै हुनुहुन्छ, काका यहीँ थानकोट हुनुहुन्छ।
ए
काका पनि ज्योतिष हो, गणेश निरौला भनेपछि अलिकति केही नाम चलेकै मान्छे हो।
ए ए उहाँ आफ्नै आफ्नै काका।
हजुर, मेरो निजै काका। हजुर,
ए त्यो भनेपछि यहाँलाई त अनि आरोप धेरै खालको लाग्छन् कहिलेकाहीँ।
यो एउटा लाग्यो, यो एउटा लामछाना लाग्यो। यो पनि कोही व्यक्तिले उसलाई उचालेर आज ऊ यहाँसम्म पुग्यो। ठिकै छ, यो खण्डन अझै पनि म यहीँ छु, म कहीँ
तर योभन्दा अगाडि पनि उनले तपाईँसँग आएर माफी त मागिसक्नु भएको हुन्छ, मैले गल्ती गरेँ भने।
मागेको गरेँ, त्यही हो। उहाँको भनाइ के छ भने त्यो ल्याएको सौता छुट्याइदेऊ, मेरो बुढालाई ल्याइदेऊ। कुनै पनि गुरुले तेरो त्यो बुढी, अब यहाँनिर भनेको छ 16 वर्षको तरुनीको कुरा आयो, एउटा गुरु भएर तरुनी वृद्धाको कुरै हुँदैन। हामीसँग कस्तो खालको कुरा हुन्छ भने हामीसँग चाहिँ जुन उसले जन्मनीति दिन्छ त्यो जन्मनीतिको आधारमा कस्तो छ त उसको हिजो के के भयो, भोलि के के हुन्छ, यही कुराको मात्रै स्पष्ट जानकारी हुन्छ।
अनि के आरोप यहाँले नै उसको श्रीमानसँग छुटाउनु भयो भन्ने आरोप छ नि त,
अब उपचारको क्रममा त को को अहिले हजुर यहाँ आउनुभयो, हजुर यहाँ आएर मलाई यसरी समय दिनुभयो र मैले यति हजुरसँग यति मैले बोल्न पाएँ, त हजुरसँग यति बोलेर मेरो त बस्ने ठाउँ यही हो। अहिले हजुर घरमा पुग्नु भएन भने रामगुरुकोमा आएकैमा तपाईँ घरमा नगइकन चाहिँ अन्त कहीँ जानुभयो भने त्यो रिक्स रामगुरुले लिने हो र? त्यो रिक्स रामगुरुको हो र? त्यो त तपाईँको कुरो भने। अब यहाँ त म त 24 घन्टा म त यहाँ आश्रममा बसिरहेको छु, म एउटा मतलब भनौँ एउटा घरको कोठामा बसिरहेको छु। हजुर मेरो नाम सुनेर आउनुभयो, हजुरको मैले जिम्मेवारी के थियो त्यो मैले मेरो जिम्मेवारी निभाएँ। यो जिम्मेवारी निभाएर हजुर आफ्नो घरमा पुग्नु भएन र अन्त कहीँ जानुभयो भने त्यो त रामगुरुको जिम्मा होइन नि।
त्यस्तै कुरो भयो।
त्यस्तै कुरो भयो।
भनेपछि यी चाहिँ आउनुभएको उहाँहरू दुईजना।
यहाँ आए, यहाँ त दुईजना आउनु भएन, माछा पोखरीमा मात्रै।
ए
त्यो पनि ऊ पनि एउटा अब रामगुरु यस्तो अब काम नै गर्ने उसको व्यथा केही थियो। त्यहाँबाट अब त्यो भट्टसाको घरमा म बसेको थिएँ सामाकोसीमा। त्यहाँनिर अब दुईजना मान्छेले पक्रेर ल्याएको थियो, उसको अलिकति त्यस्तै कन्डिसन थियो, त्यो उपचार मैले गरिदिएको हो। उसको बुढालाई पनि हस्पिटल लगेर पुरै पसिना खलखल मात्रै आउने, रातभरि सुत्नु नआउने, छटपटी हुने, त्यो पनि लिएर आउनुभएको थियो। त्यो पनि मैले सामाकोसीमै उपचार गरेँ, त्यो पनि ठिक भयो। त्यसको पछाडि एकचोटि यहाँ माछा पोखरीमा उनीहरू दुईजनाको बुढाबुढी भेटेँ, आउनुभयो। त्यति नै बेला उहाँको उता पल्लोपट्टि कोठामा गएर गुरुआमालाई बोलाएर, गुरुआमा यो 50,000 तपाईँलाई तपाईँको छोरी मेरो पनि छोरी हो, यो 50,000 राख्नु तपाईँले भनेको छ। अनि गुरुआमाले होइन म गुरुलाई सोध्छु, एकछिन यहाँ आउनु त भनेर गुरुआमा किन गएँ। अन्त गुरुबा यो चाहिँ मैले तपाईँको छोरी मेरो पनि छोरी हो, कुनै पनि काहीँ लगेर तपाईँले यो नानीको नाममा राखिदिनु भनेर चाहिँ सीताले मलाई 50,000 रुपियाँ दिएको थियो। त्यहाँबाट त्यसको पछाडि त्यतिकै बिस्तारैमै पैसा छोडेर सीता थापा निस्केर गएको 4 दिनमा आएको दिन मैले के भनेर म 17 वर्ष साधना बसेको हुँ, आजसम्म 1500देखि माथि कसैको उपचार गर्न केही लागेको छैन। हजुरको उपचार गरेकोमा कुनै रोगहरू मतलब फर्केला, अनि मैले कुनै पनि खाता संस्था खोलेर संस्थामा यो डिपोजिट गर्नु मिल्दैन अरे। 17 वर्षको साधना सकेर म घुम्छु, त्यति बेला तपाईँको मन प्रसन्न भयो भने यत्रो त होइन, म केही हजुरले दिएको 4-5 हजार रुपियाँ कुनै ल्याउँला, यो चाहिँ राख्नु मिल्दैन रे, हजुरले लिनुहोस्, मेरो राख्ने ठाउँ छैन भने मैले त्यो पनि तुरन्तै फर्काइदिएँ। मैले भगवान् पाउमा गएर पनि उनले दिएको 50,000 मैले फर्काएँ भन्दाखेरि उनले फर्काएको छैन भन्ने शब्द गरेन,
ए फर्क्यो नै भने यहाँले फर्काइदिनु भयो।
फर्क्यो नै भने फर्काइदिएँ मैले, जस्तो ल्याएको त्यस्तै फर्काइदिएँ।
ए किन 4 दिन पछाडि चाहिँ?
त्यो 50,000 पनि उसले राखेर गएको हो, मैले सुरक्षित राखिदिएँ।
ए गइहाल्ने।
ऊ गएको, अनि त्यसको पछाडि 4 दिन पछाडि आउँदाखेरि मैले जस्तोको तस्तो त्यो पैसा फर्काइदिएँ।
ए त्यसपछि अरूबाट पैसाको त्यस्तो अफर आयो कि आएन? कसैले दिन्छु भने कि भनेन?
भन्नेले त धेरैवटा कुरा गर्यो, तर मैले लिइनँ।
ए अरू केही छ भन्नुपर्ने?
अरू त अब यसैको हो, यो एउटा अपराध लाग्यो। मैले 16-16 वर्ष यसरी उपचार गर्दा कहीँबाट कुनै केही कम्प्लेन नभएको व्यक्ति अब यस्तै प्रकारको एउटा कम्प्लेन अब आयो, मतलब त्यहाँसम्म पुग्यो एउटा मिडियासम्म। तर म त निर्दोष व्यक्ति हुँ भन्ने मलाई यो भगवान्प्रति विश्वास छ र मेरो कर्म पनि म त्यस्तो दोष गर्ने खालको व्यक्ति होइन। र कुनै पनि यो अपराधको खण्डन राम्रोसँगले होस् र अब यो 14 महिनाको साधना पुरा हुन्जेलसम्म कहीँबाट केही अवरोध नहोस्। यदि मैले मान्छेलाई नराम्रो गरिदिएको छ भने यो ठाउँमा जानै हुँदैन, त्यो मान्छे बदनामी हो, त्यो मान्छे नराम्रो हो, त्यहाँ किन जान्छ भनेर आउने मान्छेको भिडलाई नियन्त्रण जसले भए पनि त्यो भिडलाई नियन्त्रण गरिदियोस्।